10-15 वर्षदेखि पानीको समस्याले जुझिरहेका गाउँवासीको अब घर घरमा पानी आउने भएको छ। नमस्कार दर्शक, जयगाउँ GP1 Hatkhola बस्ती अन्तर्गत बुट्टाबारी क्षेत्रमा आज नयाँ बोरिङ निर्माणको कार्य आरम्भ भएको छ। प्राप्त जानकारी अनुसार यस क्षेत्रको मानिसहरूले 10-15 वर्षदेखि पिउने पानीको समस्याले जुझिरहेका थिए र पिउने पानीको बोरिङ र चापाकलहरू छेउछाउमा नभएको कारणवश यस ठाउँका मानिसहरूले टाढा टाढाबाट बोरिङको कनेक्सन घर गाउँमा ल्याएर पानी पिइरहेका थिए। टाढोबाट पिउने पानी ल्याउनु परेकोले गर्दा उनीहरूलाई धेरै समस्या भइरहेको थियो र यो समस्या उनीहरूले जेडिएका अध्यक्ष एवं जिल्ला परिषद गङ्गा प्रसाद शर्मालाई राखेका थिए र जेडिएका चेयरम्यान एवं जिल्ला परिषद गङ्गा प्रसाद शर्माले जिल्ला परिषदको फन्डबाट निर्माण हुन गइरहेको एउटा बोरिङ यस गाउँ क्षेत्रमा पनि हालिदिएका छन् र आज बोरिङ निर्माणको कार्य आरम्भ भएको छ। आज जेडिए चेयरम्यान गङ्गा प्रसाद शर्मा, यस क्षेत्रको पञ्चायत सदस्य लगायत GP1को अञ्चल प्रेसिडेन्ट विष्णु लामा, पञ्चायत सदस्य पाण्डु लामा, पञ्चायत सदस्य पेमा लामा लगायत यस क्षेत्रको ग्रामीणवासीहरूको उपस्थितिमा बोरिङ निर्माणको कार्यको उद्घाटन भएको छ। प्राप्त जानकारी अनुसार निर्माण हुन गइरहेको बोरिङ 8 देखि 9 लाखको आसपासको रकमको कार्य रहेको छ र यो बोरिङबाट यस क्षेत्रको 20 देखि 25 घरले पिउने पानी पिउनु पाउने भएका छन्।
तपाईँहरूको गाउँघरमा है अहिले बोरिङको ओपनिङ गर्दै गरेको हामीले देख्न पायौँ। पानीको कतिको समस्या थियो त?
पानीको समस्या त हामी त अहिले मोटामोटी 10-15 वर्षदेखिको समस्या खलेर बसेर आइराखेको छ होइन। अझै आजसम्म चाहिँ त्यस्तै छ समस्या। अब हामीलाई यो एउटा दाजुले दिनुभयो हो, दाजुले दिएपछि अब हामीलाई यसबाट अलिकति सहारा छ हुन्छ भन्ने आशा छ। अब त्यही भएर पानी हामीले कोही बेला एक समय हाटखोलाबाट ल्याए हो, हाटखोला भएन अन्त यहाँ माथि एउटा खनेको छ बर्फिल गाछमा, यतै पारसको बोरिङ, त्यहाँबाट ल्यायो, त्यहाँबाट नि अहिले त्यहीँबाट खाँदैछौँ हामी।
योभन्दा अगाडिसम्म चाहिँ पानी कहाँबाट पिउँदैछ त?
अहिले त्यहाँ चल्दैछ हामीलाई यस्तो पैकारले चल्दैछौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ यहाँ पानी कसरी चल्दैछौँ भन्ने। दुईजना मान्छे घरमा आयो भने पानी हुँदैन हाम्रो घरमा, त्यसरी हामी पानी चलेर चल्दैछ अहिलेसम्म। आजसम्म पनि त्यही डेट छ हाम्रो।
आजको दिनमा बनिँदैछ त कतिको सुविधा हुन्छ त?
बनिँदैछ। अब यो बनिएपछि हामीलाई सुविस्ता हुन्छ भन्ने आशा छ हामीलाई। अब यो बुटाबारी
यो लाइनको नाम के भन्छ त? बुटाबारी। पार्ट नम्बर कति हो त?
पार्ट नम्बर 1142 हो हाम्रो, 39 1153।
हजुरको नाम के हो त?
महेन्द्र शर्मा।
अरू केही समस्या रहेको छ?
अरू समस्या छ हाम्रो यहाँ। अब हामीलाई एउटा दाजुसँग रिक्वेस्ट छ, हामीलाई यो यति गाउँको बाटो हामीलाई यो भित्र दाजु हुँदाहुँदै हामीले गरिदिनुपर्छ हामीलाई भन्ने आशा छ हामीलाई।
हुन्छ चेयरम्यानज्यू, आज उद्घाटन देख्न पायौँ है हामीले, यस विषयमा जानकारी राख्नुहोस् न।
यति हो।
हेर्नुहोस्, यो जो आज तपाईँले यो रिगबोरको एउटा उद्घाटन हेर्नुभयो, हाम्रो यो जिल्ला परिषदबाट मेरो क्षेत्रमा यसपालि 4वटा रिगबोरको, 5वटा रिगबोरको काम छ।
बाहिर त आउनुहोस् न, यहाँ बस्नुहोस्। बहिनीहरूले पनि बोलायो, यता अगाडि आऊ।
रिगबोर विथ पम्प, मोटर पनि यसमा लगाइन्छ, चेम्बर पनि बनिन्छ। हाम्रो यो एरियामा 25-30 घर मानिसहरूलाई अब यो पानी आफ्नो कनेक्सन जोडेर घर घरमा पानी, यहाँ अप्ठ्यारो थियो मान्छेलाई पानीको, पिउने पानीको। अनि सबै गाउँलेले मलाई भन्नुभएको थियो कि यहाँ एकजना एउटा बोरिङ भयो भने हामीलाई सुविधा हुन्छ। त यसपालि जिल्ला परिषदबाट हामीले एउटा बोरिङको काम यहाँ गऱ्यौँ, तपाईँको सामनेमा छ। आज यसको अब कार्य सुरु भयो। 2-4 दिनमा यहाँ पानी पनि निक्लिन्छ र यहाँको मान्छेलाई एउटा जो दीर्घ दिनदेखिको, धेरै दिनदेखिको जो डिमान्ड थियो बोरिङ विथ पम्प, त्यो हामीहरू त्यसलाई पुर्याउनुमा हामीहरू सफल बनेको छौँ।
कतिको लागतको होला?
जिल्ला परिषद हिसाबमा मलाई लाग्छ यो लगभग 8-9 लाख रुपियाँको हुनुपर्छ, त्यति मलाई स्पष्ट छैन।
कति घर परिवारले खान पिउनु पाउँछ?
अब यो त तपाईँको जति पनि परिवारलाई यहाँ छेउछाउमा जो पनि छ कनेक्सन गरेर रहँदा भयो, अनि जति बिल आउँछ त्यो आफै गाउँले मिलेर तिर्दा भइगयो। माने 50, 60, 70 घर त आरामले नै यसमा गएर खान सकिहालेछन्, कोही अप्ठ्यारो छैन।
हुन्छ, धन्यवाद।